यदि जिन्दगीको कुनै पनि पल तपाईँलाई लाग्यो भने तपाईँले भने जस्तो भइरहेको छैन भने सम्झनुस् कि भगवान्ले भने जस्तो हुँदैछ, किनकि भगवान्ले कहिले पनि कसैको कुभलो चाहनु हुँदैन। हेलो एभ्रीबडी, नमस्ते, it's me busy bro Bijan Shrestha. आउनुहोस् केही राम्रो सुनौ। आजको कहानी रहेको छ डाक्टर र एउटा हजुरआमाको। एउटा डाक्टर साहब हुन्छ, डाक्टर सरोज होइन। डाक्टर सरोज चाहिँ के हुन्छ भन्दा एक दिन चाहिँ काठमाडौँदेखि चाहिँ पोखरा कन्फरेन्सको लागि जाने क्रममा उहाँ चाहिँ एयरपोर्टमा जानुहुन्छ होइन। एयरपोर्टमा हतार हतार गर्दै जानुहुन्छ, उहाँको नाम चाहिँ अनाउन्स गरेको हुन्छ होइन, एकदम लेट भइरहेको हुन्छ। अनि उहाँ चाहिँ एयरपोर्टभित्र छिर्नुहुन्छ। एयरपोर्टभित्र छिरिसकेपछि एयरपोर्ट चाहिँ टेक अफ गर्छ। टेक अफ गरिसके पछाडि चाहिँ आउँदै गर्दा पोखरा आउनुभन्दा अगाडि चाहिँ के हुन्छ भन्दा चाहिँ बादल आउने, आकाश गड्याङगुडुङ गर्ने होइन, अँध्यारो न अँध्यारो। अनि पाइलटले चाहिँ त्यसलाई प्लेनलाई चाहिँ अगाडि बढाउन सक्दैन। अगाडि बढाउन नसकिसके पछाडि चाहिँ पाइलटले के भन्छ भन्दा चाहिँ हाम्रो यो मौसमी खराबीले गर्दा चाहिँ हामी अगाडि बढ्न सकेनौँ, हाम्रो जर्नी चाहिँ कन्टिन्यू गर्न सकेनौँ, त्यसैले हामी चाहिँ एमर्जेन्सी चाहिँ हामीले ल्यान्डिङ गर्दैछौँ भनेर भन्छ होइन। एमर्जेन्सी ल्यान्डिङ गरिसके पछाडि चाहिँ जब त्यो डाक्टर साहब बाहिर निक्लिन्छ नि होइन, अवश्य त लेट भइरहेको हुन्छ डाक्टर साहबलाई होइन। डाक्टर चाहिँ एकदमै रिसाएर चाहिँ त्यो हुन्छ नि क्रुहरूलाई गाली गर्ने, पाइलटलाई चाहिँ गाली गर्ने यत्तिकै हुन्छ। रिसाएर बाहिर बदबद गर्दै चाहिँ गइरहँदा चाहिँ के गर्छ भन्दा एउटा बुढो मान्छेले चाहिँ के भन्नुहुन्छ भने, डाक्टर साहब हजुर, डाक्टर सरोज होइन, हजुरको कन्फरेन्सको लागि म पनि एटेन्ड हुन जाँदैछु, म हजुरलाई चिन्छु, हजुर टेन्सन लिनु पर्दैन, ए यहाँबाट बाहिर तपाईँ निक्लिनु भयो भने चितवन हो, चितवनदेखि पोखरा तपाईँलाई 5 घन्टातिर पुगिन्छ होला, तपाईँले ट्याक्सी लिएर जान सक्नुहुन्छ भनेर भन्छ होइन। यति भनिसकेपछि ऊ डाक्टर साहबलाई एकदम आराम मिलेर thank you so much भनेर चाहिँ ऊ त्यहाँबाट निक्लिन्छ होइन। हतार हतार गरेर ट्याक्सी लिएर चाहिँ ऊ ट्याक्सीलाई चाहिँ लिएर पोखरा जान्छ होइन। जब जाँदै गर्दा चाहिँ के हुन्छ भन्दा चाहिँ मुगलिङमा चाहिँ गाडी पल्टिएर चाहिँ गाडी बन्द हुन्छ होइन। गाडी बन्द भइसके पछाडि 1 घन्टा भइसक्यो लाइनमा बसेको, तर त्यो लाइन के हुँदैन, कम्प्लिट हुँदैन होइन। यति देखिसके पछाडि चाहिँ त्यो ड्राइभरले चाहिँ डरै डरै के भन्छ भन्दा चाहिँ हेर्नु न अगाडि चाहिँ गाडी जाम भइरहेछ होइन, हामी यहाँबाट त जान सकिँदैन, यदि तपाईँ रिसाउनुहुन्न भने मसँग अर्को सर्टकट छ, म त्यहाँबाट चाहिँ जान सक्छु भन्छ। अनि त्यसले के भन्छ डाक्टर साहबले, ओके माफी, ओके केही छैन, तिमीलाई जसरी लान सक्छौ लैजाऊ, तर मलाई यो जामबाट चाहिँ बाहिर निकाल भन्छ होइन। यति भइसकेपछि के गर्छ भन्दा चाहिँ त्यो ड्राइभरले चाहिँ भित्रभित्रबाट चाहिँ गाडीलाई छिराउँदै जान्छ। छिराउँदै जाँदा चाहिँ के हुन्छ भन्दा चाहिँ खाल्डाखुल्डीमा चाहिँ पानी जमेको भएर एकदम भारी पानी परिरहेको हुन्छ र पानी जमेर चाहिँ के हुन्छ भने ट्याक्सी चाहिँ अगाडि बढ्न सक्दैन। यति यो भइसके पछाडि एकदम बल जफत गरेर चाहिँ एउटा पुरानो घर अगाडि गएर चाहिँ के गर्छ, गाडीलाई चाहिँ रोक्छ होइन। गाडीलाई रोकिसके पछाडि ड्राइभरले के भन्छ भन्दा चाहिँ तपाईँ भित्र गएर चाहिँ घरमा को हुनुहुन्छ उहाँलाई चाहिँ सोधेर चाहिँ हामी भन्नु होइन, आज हामी चाहिँ पानी नबिसाउन्जेलसम्म हामी यहाँ बसेर चाहिँ पानी रोकिएपछि म तपाईँलाई पोखरा छोडिदिन्छु भन्छ। डक्टरले अब यसै पनि नपुग्ने भयो उसै पनि नपुग्ने भयो भने चाहिँ डाक्टर चिन्तामा ठिकै छ त नि भनेर चाहिँ भित्र ढक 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 गर्छ। भित्र को हुनुहुन्छ भन्दा चाहिँ बुढी आमा चाहिँ के भन्नुहुन्छ भन्दा चाहिँ भित्र म छु, गाह्रो नमानिकन भित्र आउनुहोस् भनेर भन्छ होइन। भित्र उनीहरू डराइ डराइ भित्र जान्छ। भित्र जाँदा अँधेरो हुन्छ होइन। अनि बुढी आमाले चाहिँ सोध्छ कि हजुरहरूलाई तातो चिसो के ल्याइदिउँ भनेर सोध्छ होइन। अनि त्यो सोधिसके पछाडि चाहिँ त्यो डाक्टर साहबले के भन्छ भन्दा चाहिँ होइन हामीलाई केही पनि चाहिएन, हजुर टेन्सन नलिनु भनेर भन्छ होइन। हजुर एकदमै राम्रो हुनुहुँदो रहेछ हजुरआमा, हजुरलाई भगवान्ले चाहिँ हजुरको त्यो हुन्छ नि इच्छा पुरा गरिदियोस् भन्छ। अनि बुढी आमाले चाहिँ निन्याउरो अनुहार लगाएर चाहिँ के भन्छ भन्दा चाहिँ भगवान्लाई म तबसम्म धन्यवाद गर्दिनँ जबसम्म भगवान्ले चाहिँ मेरो इच्छा पुरा गर्नुहुन्न, जबसम्म चाहिँ काठमाडौँदेखि डाक्टर सरोज आएर चाहिँ मेरो नातिलाई हेरेर नातिलाई सन्चो गराउनुहुन्न तबसम्म म भगवान्लाई धन्यवाद गर्दिनँ भन्छ होइन। अनि डाक्टर साहबले भन्छ कि आमा के भएर हजुरको नातिलाई भन्दा चाहिँ मेरो नातिलाई चाहिँ बिरामी छ, सबै डक्टरहरूले भनेको काठमाडौँको डाक्टर सरोज चाहिँ आएर चाहिँ उहाँले चाहिँ उपचार गर्यो भने मात्र मेरो नाति निको हुन्छ अरे। म कैयौँ महिनादेखि चाहिँ म डाक्टर साहबको इन्तजारमा बसिरहेको छु। अब यो गाउँ जस्तो ठाउँमा यहाँ त न त पानी छ, राम्रो खाने पानी छ, न त बिजुली बत्ती नै छ, म यस्तो बुढी आमाले नातिलाई लिएर कहाँ जानु भनेर भन्छ होइन। जुन दिन भगवान्ले चाहिँ त्यो डाक्टर साहबलाई चाहिँ पठाइदिनुहुन्छ, डाक्टर साहबले उपचार गरिदिनु भयो भने मेरो नाति निको हुन्छ अरे, तब म भगवान्लाई चाहिँ दिल खोलेर धन्यवाद दिन्छु भन्छ होइन। यति कुरा सुनिसकेपछि डाक्टर साहबको आँखाबाट चाहिँ आँसु झर्छ अनि भन्छ आमा म नै हो डाक्टर सरोज भन्ने भनेर भन्छ कि। जिन्दगीमा हेर्नुहोस्, यदि तपाईँ पनि असफल हुनुहुन्छ भने जिन्दगीमा यो कथालाई चाहिँ याद गर्नु होला। यो सानो कथाले हामीलाई चाहिँ धेरै ठुलो पाठ सिकाउँछ। जिन्दगीमा असफल हुनुभयो अथवा केही काम बनेन भने नआत्तिनुहोस्, हतार नगर्नुहोस्, के थाहा भगवान्ले तपाईँको लागि अझ राम्रो कुनै काम पो सोचेर राख्नुभएको छ कि। त्यसैले भगवान्लाई चाहिँ सच्चा दिलले चाहिँ याद गर्नु अरे, भगवान्लाई चाहिँ भरोसा गर्नु, भगवान्माथि भरोसा गर्नु, किनकि भगवान्ले तपाईँलाई कहिले पनि निराश गराउनु हुने छैन। आजको कहानी सुन्दै गर्दा तपाईँलाई कस्तो लाग्यो? कुनै यदि राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र साथीहरूको लागि सेयर गरिदिनु होला। र तपाईँलाई कस्तो खाले टपिक मनपर्छ, आजको कहानी सुन्दै गर्दा तपाईँको मनमा के कुरा आयो कमेन्ट पनि गर्नुहोला। यति भन्दै म फेरि पनि मोटिभेसनल स्टोरी लिएर तपाईँहरूको माझ उपस्थित हुनेछु। त्यतिन्जेलसम्म तपाईँ यस्तो काम गर्नुहोस् कि दुनियाँ तपाईँको फ्यान बन्नु। Thank you so much.